अझै गर्दै जानुहोस् है भन्ने खालको कुरा चाहिँ उहाँले हामीलाई चाहिँ यी औजारहरू हस्तान्तरण गरेर चाहिँ भन्नुभएको छ। यो मेसेज भनेको धराने जनतालाई त हुँदै हो, धरानभन्दा बाहिरका नेपाली भाषी होइन, जुन ल्याङ्ग्वेजमा हामी बात मार्दैछौँ ती ल्याङ्ग्वेज बुझ्नुहुने सम्पूर्ण नेपाली भाषीहरूलाई एउटा मेसेज हो है। यो यिनै उन्ती औजारहरू होइन, जुन कुरालाई हामीले बिर्स्यौँ है, हामी पाश्चात्य शिक्षा प्रणालीमा गयौँ, जति मान्छे पढ्दै जान्छौँ उति मान्छे अल्छी हुँदै जान्छौँ है। सबै कुरा मोबाइलमा भेट्न चाहन्छौँ, मोबाइलमै उत्पादन गर्न चाहन्छौँ, तर मोबाइलमै सबै कुरा उत्पादन हुँदैन। आज हामी विभिन्न कुराहरू बनाउँछौँ, एप्स बनाउँछौँ, प्रयोग गर्छौँ, तर भरे भोक लाग्छ है। एप्समा त भात खाना त आउँदैन, खानाको फोटो चाहिँ आउँछ, फोटो आउँछ, मेनु आउँछ, रेसिपी आउँछ, के के आउँछ, थुप्रै आउँछ है। अनलाइन ब्याङ्किङ पनि हुन्छ, पैसा पनि हुन्छ हामीसँग, तर अन्तत हामीले खाने भनेको के हो? भात है, अनाज खानुपर्छ। त्यो अन्न उत्पादन गर्नका लागि हामीले भुलिसक्यौँ। म गाउँ जान्छु है, म नि गाउँमै जन्मेको, खोटाङको खार्तमसा चोखाने भन्ने गाउँमा जन्मेको। पहिला म गाउँमा हुँदाखेरि तपाईँको चाहिँ नि पुरै खेतबारीमा हामीले चाहिँ नि जहाँ अन्न उत्पादन गर्थ्यौँ त्यहाँ अहिले जङ्गल छ है। कोही पनि मान्छे श्रम गर्न मान्दैन, खेती किसान बिर्स्यौँ हामीले, जसको कारणले गर्दाखेरि आज सरकार नाकप्रति नाट्यो हाम्रो ब्याङ्कहरूमा।
दर्शकवृन्द, हर्क साम्पाङ र पल शाहको यो पहिलो भेट तपाईँहरूलाई कस्तो लाग्यो? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिनुहोला।